गीतासँग अलिकति प्रब्लम के थियो भने उहाँ मभन्दा 3-4 वर्षले जेठी हुनुहुन्छ। अनि त्यो जेठो भएको हुनाले चाहिँ कस्तो देखिने हो आफूभन्दा जेठी केटीसँग गर्दा भनेर चाहिँ लागेको थियो, तर मैले मिलाएँ।
जुन एउटा हिरो भएपछि लाइक अलवेज होइन हिरो हुन्छ।
म पनि केही समय भयो कलाकारिता गरिरहेको छु। हामी दुवैजनाको कर्तव्य के बन्छ भने जस्तो अवस्था आयो जोसँग मिलाइदियो त्यसैसँग मिलिहाल्ने। दुवैजना हुर्किने उमेरमा छौँ, हुर्किने उमेरमा छौँ होइन। हाम्रो त त्यो पैसा आउन अझ बाँकी नै छ। उहाँले त्यो गीत सुन्नुभयो र उहाँ जज हुनुभयो भने चाहिँ नि तपाईँ कृपया काठमाडौँ नआउनुहोस् भनेर भन्नुहुन्थ्यो।
महानायक राजेश हमाल यहाँ अगाडि हुँदाखेरि बलिउडका निर्माता पनि हामीसँगै आउनुहुन्छ। बलिउडका निर्माता अहिले यहाँनिर आउनुभएको रहेछ, त्यस कारणले मैले उहाँलाई छुटाउनु हुँदैन।
And Rajesh Dai, I'm a great fan of yours, and every time I meet you, it's a wonderful experience. I'm getting to learn.
मसँग के भइरहेछ, मलाई चाहिँ सपना जस्तो लागिरहेछ।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
लागि नै हाल्छ कलाकारको नाताले। तर यो गीतको जुन पछाडि एउटा अभियान लागेको छ जुन सोच र उद्देश्यको साथ, त्यसले चाहिँ यसलाई अलिकति पृथ्वी शर्मा सुब्बाजीले जुन चाहिँ नि अभियान चलाउनु भएको छ, मेची महाकाली संयुक्त बुहारी अभियान भनेर चलाउनु भएको छ, त्यसको उद्देश्य चाहिँ नि योसँग गाँसेको पनि छ। त्यसले गर्दाखेरि चाहिँ नि यसपालिको यो म्युजिक भिडियोको पृथकता चाहिँ नि यो हो र त्यो अभियानको चाहिँ नि सोच भएको कारणले गर्दाखेरि म्युजिक भिडियो गर्दाखेरि अझ थप आनन्द चाहिँ नि आयो
गीताजीसँग त्यसरी रोमान्स गर्न चाहिँ कतिको सफल हुनुभयो जस्तो लाग्छ?
होइन।
डान्सिङ वेमा भन्नु भने।
गीतासँग अलिकति प्रब्लम के थियो भने उहाँ मभन्दा 3-4 वर्षले जेठी हुनुहुन्छ। अनि त्यो जेठो भएको हुनाले चाहिँ कस्तो देखिने हो आफूभन्दा जेठी केटीसँग गर्दा भनेर चाहिँ लागेको थियो, तर मैले मिलाएँ। कलाकार भएपछि अलिकति आफूलाई मेच्योर जस्तो देखाएर उहाँको एजसँग मेल खाने गराएर मैले अभिनय गरेँ।
यता रामकृष्णजीलाई चाहिँ अब एकदम सिनियर गीताजी र हाम्रो यङ एन्ड एनर्जेटिक राजेश दाईको त्यो जुन केमिस्ट्री कस्तो लाग्यो, जुन तपाईँहरूले स्वर दिनुभएको छ भिडियो चाहिँ उहाँहरूको केमिस्ट्री कतिको जमेको पाउनुभयो?
रमाइलो लाग्यो भिडियो, गीतको जुन चाहिँ नि अब शब्द छ त्योसँग मेल खाने र हामीले चाहिँ भनौँ न हलिउडको बलिउडको कुरा गर्दाखेरि त्यो कपालहरूको कुरा गर्छौँ, यङ एन्ड लाइक पहिलादेखिको एउटा लेजेन्ड कपालहरूको एक्टरहरूको, त्यो यहाँ पनि राजेश दाईसँग पनि त्यो देख्न पाइयो। जुन एउटा हिरो भएपछि लाइक अलवेज होइन हिरो हुन्छ, चाहे त्यो लाइक उसको को स्टार कुनै पनि एजको होस् होइन, तर लाइक त्यो एउटा चिज चाहिँ त्यो केमिस्ट्री चाहिँ यो भिडियोमा देख्न पाइयो।
हो नि, हाम्रो कस्तो छ भने मैले किनकि रामकृष्ण ढकालजी पनि अब वर्षौँदेखि गाइरहनु भएको छ, वर्षौँ के एकदमै सानो हुँदाखेरि नै गाइरहनु भएको छ र म पनि केही समय भयो कलाकारिता गरिरहेको छु। हामी दुवैजनाको कर्तव्य के बन्छ भने जस्तो अवस्था आयो जोसँग मिलाइदियो त्यसैसँग मिलिहाल्ने होइन। उहाँले मसँग गीत गाउँदा पनि एकदमै फिट छ, अन्य नायकसँग गीत गाउँदा पनि एकदमै फिट छ। म पनि अब यो नायिका आयो उहाँसँग गर्न पनि फिटै छु, त्यो नायिका आयो त्योसँग पनि फिट छु। अलिक बढी उमेरको आयो ठिकै छ, कम उमेरको आयो ठिकै छ, किनकि हामी सबैसँग आफ्नो कलालाई मिलाएर गर्ने।
या
हाम्रो खास
कोसँग हाम्रो
अब यङ के अब दुवैजना हुर्किने उमेरमा छौँ, हुर्किने उमेरमा छौँ होइन।
ए
हाम्रो त त्यो पैसा आउन अझ बाँकी नै छ, त्यो कहिले आइपुग्ला भनेर हामी चाहिँ कुरिरहेछौँ होइन। यतिका वर्ष भइसक्यो त्यो पैसा आउँदै आउँदैन होइन।
यता रामकृष्ण सरले चाहिँ अब राजेश दाले भर्खरै मन बुढो भएन भन्ने गीतमा स्वर पनि दिनुभएको छ, उहाँको गायकीको बारेमा पनि बताइदिनुहोस् र तपाईँलाई व्यक्तिगत राजेश हमाल चाहिँ कस्तो लाग्छ, एउटा व्यक्तिको रूपमा कसरी चिन्नुहुन्छ?
होइन, मैले त्यो गीत चाहिँ अनफोर्चुनेटली मैले सुन्न पाएको छैन, तर अब महानायकले गरेपछि राम्रो नै होला भन्ने लाग्छ।
उहाँले त्यो गीत सुन्नुभयो र उहाँ जज हुनुभयो भने चाहिँ नि तपाईँ कृपया काठमाडौँ नआउनुहोस् भनेर भन्नुहुन्थ्यो।
ओके, अब रह्यो लाइक अब व्यक्तित्वको कुरा, अब कलाकारिताको कुरा त्यो त अब जग जाहेर छ, विश्वभरि बस्ने नेपालीहरूले राजेश दाईको व्यक्तित्व, उहाँको कलाकारिताको विषयमा होइन यति धेरै बुझ्नु भएको छ कि त्यो अब हामीले भन्नै जरुरी छैन, तस्बिर आफै बोल्छ भने जस्तै। सो एउटा कलाकारिता सँगसँगै राजेश दाई एउटा राम्रो व्यक्तित्व र एउटा भनौँ न हरेक हिसाबले नेपाली फिल्म इन्डस्ट्रीको लागि हामीले गर्व गर्न लायक नाम हो। हामीले सगौरव भन्न सक्छौँ कि लाइक हाम्रो इन्डस्ट्रीमा राजेश हमाल जस्तो एक्टर हुनुहुन्छ भनेर। सो प्राउड गर्ने कुरा त्यही नै हो।
राजेश दाइलाई चाहिँ तपाईँले कहिले भेट्नु भएको थियो फर्स्ट टाइम? रामकृष्ण सर, सम्झनामा जानु न फ्ल्यासब्याकमा, त्यो मोमेन्ट कस्तो थियो होइन त्यति बेलाको मोमेन्ट?
फ्ल्यासब्याकमा अब
हामीले त एउटा फिल्म पनि गऱ्यौँ
एउटा अगाडि त्यति अगाडि त सम्झना छैन, तर अब एउटा फिल्मसँगै गरेका थियौँ हामीले, आशीर्वाद, र मेरो दाईको भूमिकामा हुनुहुन्थ्यो र त्यो चलचित्र मेरो जीवनी एउटा कथामा आधारित थियो।
उहाँकै मोटामोटी तपाईँकै जीवनीमा आधारित।
मेरो एउटा वान लाइन स्टोरीमा चाहिँ म भनौँ न स्ट्रगल गरेर सक्सेस भएको एउटा क्यारेक्टर सिङ्गरमा थिएँ म, मेरो दाईको रोलमा हुनुहुन्थ्यो। र जुन चलचित्र चाहिँ निकै नै भनौँ न सफल भएको थियो, धेरै दर्शकहरूले रुचाउनु भएको थियो त्यो चलचित्रलाई, आज पनि धेरैले भनौँ न सम्झिनुहुन्छ त्यसका गीत सङ्गीतहरूलाई। सो एउटा उहाँ जस्तो एउटा एक्टरसँग मैले काम गर्न पाएँ, म एकदमै आफूलाई भाग्यशाली ठान्छु।
र गायिकासँगको केमिस्ट्री चाहिँ कस्तो भयो? किनकि कविताजीसँग
तपाईँहरूले सोचिरहनु भयो होला कि कविता चाहिँ खाल्टोमा हुनुहुन्छ भनेर, उहाँ खाल्टोमा हुनुहुन्न है, हामी सबैजना एउटै लेभलमै छौँ।
हो
तर उहाँ
राज दाई, कविताजीको स्वरमा भनौँ न डान्स गर्दै गर्दा कस्तो भयो अनुभव?
कविताजीको स्वर त असाध्यै नै मिठो छ नि त होइन, हाम्रो होइन राम्रो।
होइन, मिठो लाग्यो उहाँको आवाज, राम्रो छ, राम्रो छ उहाँको आवाज, साँच्चीकै राम्रो लाग्यो मलाई।
तपाईँले भनिदिनु कस्तो लाग्यो?
मैले भनौँ न एकछिन जजै भएर सोचेँ भने पनि, र यो केमिस्ट्री मिलेको छ, लाइक हुन्छ नि, उहाँलाई त काठमाडौँ म बिजनेस क्लासमै चढाएर ल्याउने खालको हुनुहुन्छ।
काठमाडौँ ल्याउनुहुन्छ कि ल्याउनुहुन्न?
सो अनि लाइक भनौँ न भोइस केमिस्ट्री उहाँ र मेरो त्यो उसमा पनि मिलेको छ। र भिडियोको कुरा गर्दाखेरि राजेश दाईलाई पनि एउटा फेरि पछिल्लो समयमा अलिकति नयाँ रूपमा, अलिकति डान्सिङ मोमेन्टमा होइन, नर्मली त्यति धेरै हेर्न पाइँदैन फिल्ममा, खालि एङ्ग्री म्यानको क्यारेक्टरमा बढी हुनुहुन्छ, त्यो चाहिँ नौलो चिज त्यो पनि लाग्यो।
कविताजीको कुरा सुनौ न।
एकदम खुसी लागेको छ आज उहाँ जस्तो अग्रज व्यक्तित्वहरूसँग काम गर्न पाउँदा होइन। अनि सुटिङको क्रममा चाहिँ हामी लगभग 7-8 घन्टा चाहिँ दाइसँगै बिताउन पाएको थियौँ। म पनि गएको थिएँ सुटिङमा, हावा चलिरहेको थियो त्यति बेला होइन। मैले उहाँलाई पर्सनल देख्न पाएको, भेट्न पाएको त्यति बेला। साँच्चीकै महानायक त्यत्तिकै हुनुभएको होइन रहेछ होइन। त्यो शालीन, त्यो म छुट्टै यति धेरै आनन्दित भएँ त्यो देखेर दाइको त्यो एकदमै खुसी लागेको थियो मलाई दाइलाई त्यति बेला भेटेर।
Thank you.
अनि दाइसँग फर्स्ट टाइम है हाम्रो डुएट गर्न पाएँ, एकदम खुसी लाग्यो। भिडियो पनि राम्रो बनाएको छ जस्तो लाग्छ मलाई।
हो,
हामीले मिहिनेत गरेका छौँ यसमा है।
ओके, कविताजीलाई चाहिँ प्रश्न मेरो होइन, राजेश दाई अब रामकृष्ण दाई भनिसकेपछि तपाईँको मनमा चाहिँ के छाप थियो होइन, हुन्छ नि एउटा माइन्डमा स्ट्राइक हुने कुरा, र भेटिसकेपछि चाहिँ कस्तो डिफ्रेन्स पाउनुभयो त एक्सपेक्टेसन भर्सेस रियालिटी हुन्छ नि?
उहाँको साँच्चीकै
उहाँहरू मेरो एकदमै अग्रज व्यक्तित्व, मैले उहाँहरूबाट सिक्नुपर्ने कुराहरू धेरै छन् होइन। अनि त्यसपछि अब सिक्दै गर्दा उहाँहरूसँग काम गर्न पाउनु भनेको मेरो लागि ठुलो कुरा हो एकदमै। अनि त्यो कुरा पनि आज पुरा भएको छ, त्यही हो।
र अर्को कुरा अहिले
हाम्रो तपाईँले अस्मिताजीलाई छुटाउनु भइरहेछ, उहाँ यहाँ हुनुहुन्छ।
ए
मैले उहाँकै नाम लिन लागेको दाइ, जस्तो यहाँको अहिले महानायक राजेश हमाल यहाँ अगाडि हुँदाखेरि बलिउडका निर्माता पनि हामीसँगै आउनुहुन्छ।
ए
बलिउडका निर्माता अहिले यहाँनिर आउनुभएको रहेछ, त्यस कारणले मैले उहाँलाई छुटाउनु हुँदैन। राजेश चौधरी जो अस्मिता एन्ड असिम फिल्म्स Amisha फिल्म्सबाट हुनुहुन्छ, अगाडि आइदिनुको लागि अनुरोध गर्छु।
Amisha.
र अर्को अनाउन्स, उहाँले चाहिँ भर्खरै मात्रै राजेश दाइ यहाँ देखिसकेपछि, उहाँको विषयमा थाहा पाइसकेपछि अस्मिता रणपालका लागि जति छ अहिले खल्तीमा भएको नै सहयोग गर्छु भनेर रु 12,000 रुपियाँ सहयोग गर्दै हुनुहुन्छ। अस्मिताजी अगाडि आइदिनु।
My elder daughter's name is Ashmita, so Ashmita is like my daughter, and it's a privilege for me to do something a little bit for her. So this is 12,000 rupees for you. God bless you. And Rajesh Dai, I'm a great fan of yours, and every time I meet you, it's a wonderful experience. I'm getting to learn. So we want to announce a Indo-Nepal cricket match. So Rajesh Dai is supporting us.
And we're doing a lot of investments in Nepal. So please support us. I've done a song. You please watch the song.
Rajesh चौधरीजीले के गर्नुभएको छ भने हालसाल हाम्रै नेपालकै निर्देशक लिएर एउटा म्युजिक भिडियो उहाँले चाहिँ तयार पार्नुभएको छ हिन्दी भाषामा, र एउटा नायक र नायिका उताको र एउटा नायक र नायक नेपालको लिएर एउटा म्युजिक भिडियो उहाँले तयार पार्नुभएको छ। नेपालको तर्फबाट हाम्रो निकिता शाह र हाम्रो प्रिन्स विश्वकर्मा दुईजनाले खेल्नुभएको छ। उताको तर्फबाट चाहिँ भारतीय कलाकारहरू छन् र त्यो गीत हिन्दी भाषामा भए पनि त्यो गीतले चाहिँ नि नेपाल र नेपालको माटोको प्रशंसा गर्छ त्यसले।
Yes,
Isn't that true?
Rajesh दाई, यसरी उहाँ हुँदै गर्दा अथवा बलिउडका मान्छे यसरी आइँदै गर्दा राजेश दाई अब बलिउडमा पनि खेल्न लागेको हो कि भन्ने अनुमान गरौँ हामी।
absolutely, that's true. Rajesh Dai is doing a song with us, a Hindi song with us.
A
So let's give him a big hand.
O
We're doing a Hindi song with us. So
Hindi सङ्घबाट सुरु गरेर हिन्दी मुभीसम्म पुग्ने लक्ष्य होला जहाँसम्म लाग्छ उहाँको।
मैले उहाँलाई के भने भने तपाईँले हिन्दी सङ मसँग गर्नुभयो भने पनि त्यसमा नेपाली मर्म चाहिँ नि अवश्य हुनुपर्छ भनेर चाहिँ नि भनेको छु र त्यही हिसाबले चाहिँ नि उहाँले त्यो कथा पनि बुझ्दै हुनुहुन्छ।
र बलिउडमा यतिखेर आरआरआरको चर्चा छ, यहाँ पनि तपाईँहरू आरआर हुनुहुँदो रहेछ, राजेश रामकृष्ण राजेश होइन?
thank you. It's an honor.
र विशेष गरी अब राजेश दाई रामकृष्ण सर जुन फ्रेममा भएपछि एक खालको अडियन्सहरूको एक्सपेक्टेसन हुन्छ, दुवैजना यङ यङ हुनुहुन्छ, यो राज के होला, यो जहिले पनि एउटा उस्तै देखिरहने भनेर। रामकृष्ण सरलाई चाहिँ राजेश दाईको यो जुन जवानी देखेर के फिल हुन्छ, तपाईँ कतिको प्रभावित हुनुहुन्छ?
जवान मान्छेको जवानी देखेर के हुने अब त्यो, होइन? त्यो त स्वाभाविक हो।
र रामकृष्ण दाईले चाहिँ अब भन्नुभयो नि तपाईँहरूसँगै मुभी गर्दाको त्यो हुन्छ नि, त्यो फेज र अहिलेको यो फेजमा आइपुगिसक्दा चाहिँ कस्तो चेन्ज पाउनु भएको छ अपियरेन्स वाइज राजेश दाई?
अब यस्तो छ, लाइक कुनै पनि पेसामा मान्छे काम गर्दै गएपछि अझ बढी परिपक्व भएर जान्छ। र यहाँ एजको कुरा आयो होइन, मैले अघि पनि भने कुनै पनि सिङ्गरको लागि कहिले हामीले एउटा भनौँ न 21-22 वर्षकोलाई पनि भोइस दिन सक्छौँ अथवा राजेश दाईलाई पनि दिन सक्छौँ। र हिरोको काम पनि त्यही हो कि कहिलेकाहीँ उहाँहरू 15-16 वर्षको उसँग पनि त्यतिकै फिट हुनुहुन्छ र होइन सिमिलर एजसँग पनि फिट हुनुहुन्छ, लाइक कला 17-18सम्म।
17-18सम्म।
सो लाइक कलाकारिताको त्यो त्यही नै हो। तर अब एउटा कस्तो भने अनुभवी हुँदै गइन्छ र पक्कै पनि राजेश दाई पनि त्यो बेलाको भन्दा धेरै अनुभवी हुनुभएको छ, धेरै कुराहरू सिक्नु भएको छ। मैले पनि सिङ्गिङमा अब लाइक प्याटर्नहरू चेन्ज भएर जाला सिङ्गिङको, मुभीको होइन, सदैव एउटै खालको नहुन सक्छ। तर के भने मान्छे एउटा मेच्योर्ड भएर जान्छ र एउटा सबैभन्दा ठुलो कुरा कसले आफ्नो चाहिँ फिल्डमा कस्तो योगदान गर्यो होइन, त्यो चाहिँ प्रमुख कुरा हो जस्तो लाग्छ मलाई। र यहाँहरूले त्यो चिजलाई एप्रिसिएट गर्नुभएको छ, त्यो नै ठुलो
हाम्रो
ओके, अब
कुरा हो।
अस्मिताजीलाई सोध्नुहोस् न, यो हाम्रो गीत कस्तो लाग्यो, उहाँले हेर्नु भएको छ, उहाँ अर्को फिल्डबाट हो।
अस्मिताजी अन्नाजी गएर, किनकि उहाँलाई राजेश दाईलाई भेट्ने ठुलो इच्छा पनि थियो होइन,
हजुर,
भेट्नुभयो, कस्तो फिल भइरहेको छ?
कस्तो लाग्यो
म त सपनामा छु जस्तो लागिरहेछ। कुनै बेला रामकृष्ण सरलाई पनि अब हाम्रो उसमा जिल्लामा त महोत्सव हुन्छ नि, त्यसमा म त यति खुसी छु, मसँग के भइरहेछ, मलाई चाहिँ सपना जस्तो लागिरहेछ। जब उहाँ चाहिँ हाम्रो महोत्सवमा आउँदाखेरि चाहिँ म त्यति बेला चटपट बेचिरहेको थिएँ। उहाँ स्याङ्जा वाले उहाँ महोत्सवमा आउनुहुन्थ्यो, त्यो चरीले त छोडेर गइगयो भन्ने सँग छ नि, गाउँदाखेरि चाहिँ म गएको थिएँ।
के गरेको थिएँ?
त्यति बेला चाहिँ उहाँ आउँदाखेरि चाहिँ म आफ्नो काम छोडेर भए पनि उहाँको सङ सुन्न चाहिँ जान्थेँ। अनि उहाँ कारमा आइराख्दाखेरि चाहिँ मैले हात लाउँदा तपाईँले हेलो पनि गर्नुभएको थियो, मलाई अझै याद छ। अनि राजेश हमाल सरसँग चाहिँ मैले उहाँ तपाईँलाई याद छ कि डेनी दाई हुनुहुन्थ्यो नि, उहाँको छोराको भात खुवाइमा हजुर आउनुभएको थियो। अनि हजुरले मलाई, म डान्स गरिरहेको थिएँ अनि हजुरले मलाई भेट्नु भएको थियो नि त्यति बेला। अनि के भन्नुभएको थियो हजुरले, हजुरसँग म भेट्न चाहन्छु, तपाईँको नृत्य एकदमै राम्रो लाग्यो मलाई, यसरी निरन्तरता दिनु होला भन्नुभएको थियो वालिङमा आउँदाखेरि त्यति बेला चाहिँ। अनि त्यति बेला नि भेटेको थिएँ। अनि आज चाहिँ मैले उहाँले नै मलाई भेट्न चाहन्छु भनेर भन्दाखेरि चाहिँ म एकदमै खुसी थिएँ। म कति बेला त्यो दिन आउला जस्तो भइरहेको थियो र आज यसरी आउँदा म एकदम सपनामा छु जस्तो लागिरहेछ, एकदमै खुसी छु म।
राजेश दाई? हिजो चटपट बेचेर भनिहाल्नुभयो, उहाँ महोत्सवमा जाँदाखेरि छेउमा चटपट बेच्नु भएको थियो उहाँले।
आज यो स्थानमा हुनुहुन्छ, तर यो स्थानमा भए पनि उहाँको नाम छ, देश विदेश पुग्नु भएको छ, तर पनि खेलाडीहरूलाई अझ पनि आर्थिक स्थितिमा अझ पनि कमजोर छन्, केही भनिदिनुहोस् न सरकारलाई केही।
त्यो त हाम्रो राष्ट्रको एउटा विडम्बना पनि हो। अझ त्यसको भुक्तभोगी अब हामी पनि छौँ, कला क्षेत्रका व्यक्तिहरू पनि छौँ। रामकृष्ण ढकालकोजीको पनि अनुभव होला, मेरो पनि अनुभव छ। विगतमा जब हामी यो क्षेत्रलाई छान्यौँ, यसको रोज्यौँ, यसको कुनै ठेगान नभएकै क्षेत्र थियो होइन। हाम्रो भविष्य के हुन्छ, कस्तो हुन्छ, यही कलामा लागेर या बहिनीको खेलमा लागेर भन्ने परिस्थिति नै थियो। अब त्यो हाम्रो राष्ट्रको विडम्बना हो, तर अब सुधार हुँदैछ। मैले अब उहाँलाई के भन्न चाहन्छु भने उहाँले यदि हिम्मत हार्नु भएन, आफ्नो उद्देश्यप्रति अगाडि बढिरहनु भयो, कटिबद्ध भएर इमान्दारिताका साथ अगाडि बढ्नुभयो भने भविष्य राम्रो पनि हुन्छ। अब तुलना चाहिँ नि हेर्नुहोस्, आफ्नै विगतबाट गर्ने हो। हामी कलाकारले पनि हाम्रो तुलना आज हामी जहाँ छौँ र जहाँ हामी पुगेका छौँ त्यसको सन्तुष्टि लिने चाहिँ नि आफ्नो विगतलाई नै तुलना गरेर हो। अन्य राष्ट्र अन्य ठाउँहरूको तुलना गरेर त अवश्य पनि हुँदैन, किनकि आफ्नो राष्ट्र अनुसार नै सबै गतिविधि हुन्छ। त्यस कारण उहाँहरू जस्तो प्रतिभा जो भनौँ न अलिकति असुरक्षित क्षेत्रमा जो आउन चाहनुहुन्छ, खेलाडी होस् या गीत सङ्गीत होस् या मेरो जस्तो कलाकारिता होस्, उहाँहरूले अब आफ्नो कलाप्रति विश्वास छ, तपाईँको आफ्नो स्किलप्रति विश्वास छ र त्यसलाई अगाडि राम्रोसँग बढाउनुहुन्छ भने अवश्य पनि केही न केही सफलता त हात परि नै हाल्छ नि, होइन?
हजुर
हामी कला क्षेत्रमा लाग्दाखेरि पनि यसरी म अहिले यो 32 वर्षको यात्रा यसरी तय गर्छु भन्ने झिनो मसिनो आधार पनि थिएन, होइन? One step at a time हामी जाने हो। One step at a time गएर नै आज यो 32 वर्षको यात्रा पुरा भएको छ, उहाँको यतिका वर्षको यात्रा पुरा भएको छ। त्यो केले भने हामीले आफ्नो कलाप्रति आफ्नो उसप्रति विश्वास राख्यौँ, त्यसलाई अगाडि बढाउँदै गयौँ र बहिनीले पनि गर्ने त्यही नै हो, होइन?
हजुर
तपाईँको कला छ, तपाईँमा प्रतिभा छ, त्यो प्रतिभाप्रति तपाईँ आफूको आफ्नो आत्मविश्वास नछोड्नु होला र त्यसलाई अगाडि बढाउनुहोस्, होइन?
हजुर हजुर। फेरि यस्तो छ, हामी खेलाडीहरूमा के छ भने मैदानभित्रको सङ्घर्षभन्दा पनि मैदान बाहिरको सङ्घर्षले चाहिँ धेरै डिस्टर्ब गरिरहेको हुन्छ, धेरै यसले बिउजन दिँदैन कि। त्यसमा चाहिँ अब तपाईँहरू जस्तो महान व्यक्तित्वहरूले हामीलाई साथ दिनुभयो भने, दुःख सुख साट्ने एउटा चौतारी बनाइदिनु भयो भने चाहिँ हामीलाई चाहिँ केही सहज हुनसक्छ जस्तो मलाई लाग्छ।
अहिले त तपाईँ यस्तो ठाउँमा हुनुहुन्छ कि तपाईँले आफ्नो आत्मविश्वास राख्नुभयो, तपाईँ अगाडि बढ्नुभयो भने तपाईँलाई हेर्ने लाखौँ युवा युवतीहरूको चाहिँ नि प्रेरणाको स्रोत हुनुहुन्छ तपाईँ अहिले, होइन?
हजुर
तपाईँका उमेरका भाइ बहिनीहरू जो तपाईँलाई हेरिरहनु भएको छ, तपाईँको अहिलेको उद्देश्य देखेर, होइन, जुन किसिमको चाहिँ नि प्रतिभा तपाईँमा छ त्यसलाई देखेर, जसरी तपाईँले त्यसलाई अगाडि बढाइरहनु भएको छ त्यसलाई देखेर धेरै व्यक्तिहरू प्रेरित हुनुहुन्छ। त्यस कारण तपाईँ त अगाडि बढ्नै पर्छ, होइन?
हजुर हजुर सर।
हिम्मत हार्नु हुँदैन, होइन?
ओके, अब हामी अब डाँडापारीको कुराकानी गर्दै गर्दा अहिले पनि सुन्न पाइरहेको छैन, के छ दाइ अहिले सकिन्छ शब्दकण्ठ केही छ यस्तो यस्तो गुनगुनाउनु मात्रै दुईजना?
शब्द अलिक कन्फ्युज छ मलाई, तर अब भनौँ न त्योभन्दा अगाडि म हाम्रो यस गीतका सङ्गीतकार पनि उहाँ नै होइन, यमु शर्मा सुब्बाजी, जो यसको चाहिँ नि भनौँ न सङ्गीतकार गीतकार हुनुहुन्छ।
अनि यसका निर्देशक पनि हुनुहुन्छ त्यहाँ उहाँ,
हो, निर्देशकलाई आउन आग्रह गर्छौँ।
प्लिज आउनु होला अगाडि।
आयुष छेत्रीलाई।
अनि हाम्रो कविता बहिनी, भनौँ न सबै टिमलाई, अब राजेश दाई भइहाल्नुभयो निर्देशक, उहाँहरू सबैलाई म बधाई दिन्छु र धन्यवाद पनि दिन्छु।
ठिक छ,
मलाई यो गीतमा भनौँ न आवाज राख्ने मौका दिनुभयो। राम्रो गीत बनेको छ, अहिलेको यो ट्रेन्ड अनुसारको अलिकति चल्ती नम्बरै छ भन्नु पऱ्यो। र दाई हुनुहुन्छ, भिडियो पनि राम्रो बनेको छ, गीत ले राम्रै उ गर्छ होला भन्ने पनि अपेक्षा छ। शब्द अलिकति कन्फ्युज छ मलाई होइन, अनि के अरे प्लिज।
उहाँले सुरु गर्नुहुन्छ नि, कविताजीले सुरु गर्नुहुन्छ।
मिठो नसा तिम्रो बातमा सुनिरहँ जस्तो लाग्छ, हराउने हो कि तिमी क्षितिजभरि भन्ने डर लाग्छ, चिहाएर मनको बस्ती पूर्णिमा झैँ लाग्छ, लुटिन्छ कि मुस्कान मेरो भन्ने डर लाग्छ, टाढा पारी टाढा पारी
भन्ने डर लाग्छ मेरो लाग्छ, डाँडा पारी छिन् उनी छिन् जुन सरी
चिहाउँछिन् घरि घरि आउँछिन् वरिपरि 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 वरिपरि। दाइको पनि मैले गाएको थिएँ।
No problem, thank you.
Thank you so much. र अन्त्यमा दाइको मनमुटु भएर पनि सुन्ने हो कि रामकृष्ण दाइले सुन्नुभएको रहेन त?
यसको लागि एउटा विशेष कार्यक्रम गरौँ।